गौतम बुद्ध। गौतम बुद्ध नेपालका राष्ट्रिय विभूति हुन्। उनी शान्तिका दूतका रूपमा परिचित छन्। विदेशीहरू नेपाललाई बुद्धको देश भनेर चिन्छन्। उनलाई एसियाको तारा पनि भनिन्छ। नेपाललाई संसारमा चिनाउन उनको ठूलो भूमिका छ। गौतम बुद्धको जन्मस्थल नेपालको कपिलवस्तु हो। आजभन्दा करिब 2600 वर्ष पहिले त्यहाँ शाक्यहरूको राज्य थियो। त्यही राजपरिवारमा उनको जन्म भयो। उनका पिताको नाम शुद्धोधन र माताको नाम मायादेवी थियो। उनी वैशाख पूर्णिमाको दिन जन्मेका थिए। उनको बाल्यकालको नाम चाहिँ सिद्धार्थ गौतम हो। सिद्धार्थ गौतम सानैदेखि सरल स्वभावका थिए। उनी दयालु र परोपकारी थिए। उनी अरूलाई सहयोग गर्न पाउँदा खुसी हुन्थे। उनी साथीभाइसँग झगडा गर्दैनथे। हरेक कुरालाई गम्भीर भएर सोच्ने उनको बानी थियो। एक दिन उनी बगैँचामा डुल्दै थिए। त्यहाँ एउटा घाइते हाँस फेला पर्यो। उनले त्यसलाई उठाए र स्याहार गरे। एकछिनपछि दाजु देवदत्त त्यहाँ आए। त्यो मेरो शिकार हो, देऊ भन्दै माग्न थाले, तर सिद्धार्थले दिएनन्। कुनै पनि प्राणीको हत्या गर्नु पाप हो भन्दै दाजुलाई सम्झाए। सिद्धार्थ गौतमको पढाइ आफ्नै दरबारमा भयो। उनलाई राजकाजमा उपयोग हुने शिक्षा दिइयो। विभिन्न शास्त्र ज्ञान सिकाइयो। राजनीति र व्यावहारिक शिक्षा पनि दिइयो। उनका पिता उनी एक कुशल राजा बनुन् भन्ने चाहन्थे, तर उनको ध्यान त्यसतिर गएन। उनी एकहोरो भएर सोचविचारमा मगन हुन थाले। सिद्धार्थ गौतम झन चिन्तनशील हुँदै गए। यसबाट उनका पिता चिन्तित भए। छोरालाई व्यावहारिक सुखतिर तान्न विवाह गराइदिए। उनको विवाह यशोधरा देवीसँग भएको थियो। विवाहको केही वर्षपछि राहुल नामको छोरा जन्मयो। तर पनि उनले राजकाजमा चासो दिएनन्। एक दिन सिद्धार्थ गौतम रथ चढेर कतै जाँदै थिए। बाटोमा बुढो मानिस देखे। अलि पर छटपटाइरहेको रोगी देखे। झन पर पुग्दा मानिसको लास देखे। उनी यी घटनाले झन चिन्तनशील बने। यस्तो दुःखबाट कसरी मुक्ति पाइन्छ भन्नेतर्फ सोच्न थाले। नभन्दै एक दिन उनी घर परिवार चटक्कै छोडेर हिँडे। उनी जोगीको भेषमा हिँडेका थिए। उनको लक्ष्य ज्ञानको खोजी थियो। जाँदा जाँदै उनी भारतको गया भन्ने ठाउँमा पुगे। त्यहीँको पिपलको रुखमुनि बसेर उनी तपस्या गर्न थाले। धेरै वर्षको तपस्यापछि वैशाख पूर्णिमाको दिन उनलाई ज्ञान प्राप्त भयो। त्यसपछि उनी बुद्ध बने। गौतम बुद्धले आफ्ना उपदेशहरू ठाउँ ठाउँमा गएर प्रचार गरे। मानिसहरूले उनका उपदेश मन पराए। कतिपयले ती उपदेशलाई धर्मकै रूपमा स्वीकार गरे। त्यसपछि बौद्ध धर्मको जन्म भयो। उनका मुख्य उपदेशहरू सधैँ साँचो बोल्नु, लोभी नहुनु, चोरी नगर्नु, सबै प्राणीलाई दया गर्नु, अर्काको सहयोग गर्नु, शुद्ध आचरण गर्नु, कसैलाई हेला नगर्नु, हिंसा नगर्नु, ठुलाको आज्ञा पालन गर्नु। गौतम बुद्धका यी उपदेशहरू जीवन उपयोगी छन्। मानिसहरूले यी उपदेशको पालना गर्नुपर्छ। त्यसो गर्न सके शान्ति प्राप्त हुन्छ। त्यसैले उनलाई शान्तिका प्रतीक पनि भनिएको हो। ज्ञानको प्रचार गर्दै जाँदा भारतको कुशीनगरमा बुद्धको निधन भयो। त्यतिखेर उनी 80 वर्षका थिए। उनको निधनपछि पनि उनका उपदेशहरू प्रचार भइरहे। अहिले संसारमा धेरै देशमा बौद्ध धर्म मानिन्छ। बौद्ध धर्मावलम्बीहरू बुद्धलाई भगवान मान्छन् अनि लुम्बिनीलाई तीर्थस्थल मान्छन्। गौतम बुद्धले नेपाल र नेपालीलाई विश्वमा चिनाए। नेपालीको शिर उँचो बनाए। उनका उपदेश पालना गर्नुपर्छ। यो नै बुद्धप्रतिको साँचो श्रद्धा र सम्मान हो।